दर्शकवृन्द नमस्कार। केही समय अगाडि मात्रै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि राष्ट्रिय सभागृहमा आयोजित एक औपचारिक कार्यक्रममा उनकै समर्थकले उनीमाथि जुत्ता प्रहार गरेका छन्। उनले विभिन्न स्थानमा दिएका अभिव्यक्ति, जनयुद्ध र विभिन्न समयमा उनले दिएका अभिव्यक्तिहरू एक आपसमा बाजिएको र जनयुद्धको मर्म र भावना विपरीत भएको भन्दै जनयुद्धमा आफ्ना बुबा गुमाएका आक्रोशित युवाले प्रचण्डमाथि जुत्ता प्रहार गरेका हुन्। जुम्ला घर भएका रतन तिरुवाले प्रचण्डले जनयुद्धका समयमा गरेका कुरा र अहिलेका कुरामा भिन्नता आएपछि जुत्ता प्रहार गरेको बयान दिएका छन्। उनले आफूले आवेशमा आफूलाई नियन्त्रणमा राख्न नसक्दा यस्तो घटना भएको प्रहरीलाई बयान दिएका छन्। महानगरीय प्रहरी वृत्त सिंहदरबारमा रहेका रतनको बयान उद्धृत गर्दै एक प्रहरी अधिकारीले भनेका छन्, जनयुद्धमा प्रचण्डले देखाएका सपना बिर्सिए, त्यति बेला बोलेका कुरा अहिले पूरा गर्न सकेनन्। कार्यक्रममा प्रचण्डले आदर्शवादी कुरा गर्दा मलाई चित्त बुझेन, त्यसपछि झनक्क रिसाए र जुत्ताले हानिदिए, रतनले भनेका छन्। जुम्ला स्थायी घर भएका 22 वर्षीय युवा तिरुवाका बुबा मुन तिरुवा माओवादी युद्धमा तत्कालीन राज्य पक्षबाट मारिएका थिए। उनका कान्छा बुबा रवि किरण तिरुवा हाल नेत्र विक्रम चन्द नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका जुम्ला जिल्ला इन्चार्ज रहेको खुलेको छ। तत्कालीन नेकपा एमालेका नेता समेत रहेका पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको प्रथम स्मृति सभामा उपस्थित प्रचण्डमाथि आइतबार तिरुवाले जुत्ता प्रहार गरेका हुन्। जुत्ता प्रहार गरे सँगै उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस अघि पनि तत्कालीन माओवादीले भृकुटी मण्डपमा आयोजना गरेको चियापान कार्यक्रममा प्रचण्डमाथि एकजनाले झापड हानेका थिए। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादीका सुप्रिमो अर्थात् अहिले नेकपाका अध्यक्ष प्रचण्डमाथि हातपातको प्रयास भएको हो। तर उनीमाथि प्रहार गरिएको जुत्ता भने मञ्चसम्म पुग्न पाएन। त्यसकारण उनी जुत्ता खानबाट जोगिएका छन्। प्रचण्डमाथि पटक पटक आक्रोशित हुँदै उनकै कार्यकर्ताहरूले आक्रमण गर्दै आएका छन्। प्रचण्डमाथिको यो आक्रमण पहिलो र नौलो भने होइन। प्रचण्डलाई जुत्ता हान्ने जुम्लाका रतन तिरुवा 20-21 वर्ष उमेरको भएको र उनी लोकसेवा आयोगको परीक्षाको तयारी गरिरहेको पनि पछिल्लो समय खुल्न आएको छ। तिरुवाले प्रचण्डमाथि जुत्ता प्रहार गरे पश्चात प्रचण्डका समर्थकहरूले तिरुवामाथि आक्रमण गरेका थिए। केही हातपात र मुक्का र लात्ती समेत भेटेका तिरुवा प्रहरीको नियन्त्रणमा परेसँगै कार्यक्रम औपचारिक रूपमा सुरुवात भएको थियो। कार्यक्रम सञ्चालन भए पश्चात सम्बोधन गर्दै प्रचण्डले आफूमाथिको आक्रोश सामान्य र स्वाभाविक भए पनि यसलाई आफूले सम्बोधन गर्न नसक्ने प्रतिक्रिया दिएका छन्। प्रचण्डले विभिन्न समयमा आफू असुरक्षित रहेको बताउँदै आइरहँदा उनका आफ्ना समर्थक र शुभचिन्तकबाटै असुरक्षित हुनुले विगतमा उनले गरेका प्रतिबद्धता यति बेला धोकामा परिणत भएको सजिलै अनुमान लगाउन सकिन्छ। भाषणमा वर्ग संघर्षको कुरा गर्ने तर व्यवहारमा भने वर्ग संघर्षलाई प्रश्रय दिने कुनै पनि किसिमका प्रयास प्रचण्डले नगरेको भन्दै तिरुवाले आक्रमण गरेका हुन्। रिपोर्ट तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया सहित लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।